सो मेरो स्टोरी चाहिँ सुरु गर्नु अगाडि चाहिँ I want to share a event. मेरो मेबी 12 इयर्स अगाडिको इभेन्ट थियो। मेरो एउटा साथी आदित्य, एकदम मेरो जिग्री, यहीँ पछाडि कतै बसिरहेको छ, देखिरहेको छैन त्यसलाई अहिले होइन। उसको घरमा हाम्रो एउटा डिबेट भइरहेको थियो कि के डिबेट भन्दाखेरि अनि एसिडिसी खतरा कि लेड जेप्लिन खतरा हाम्रो है। म चाहिँ एसिडिसीको फ्यान बच्चैदेखि, ऊ लेड जेप्लिनको फ्यान। अहिले त म लेड जेप्लिनको नि हो, त्यही पनि त्यो बेला चाहिँ एकदम डिस्कसन के एकदम घमाघार घमसान डिस्कसन भइरहेको थियो। अनि बिचमा मैले यसो निस्केर त्यसको कपाल तान्थेँ कि पुरै भुताल्थेँ कि रिस उठेर के। What I'm trying to say from this is म एकदमै स्टबर्न थिएँ त्यो बेला 10-12 वर्ष अगाडि। I was very stubborn in the sense that कसैले पनि मैले जुन चाहिँ पोइन्ट अफ भ्यू राखेको छु नि होइन, त्यो पोइन्ट अफ भ्यू विरुद्ध कसैले कुरा गरेन मलाई रिस उठ्ने, बवाल रिस उठ्ने। त्यो कारणले गर्दाखेरि एकदम स्टबर्न थिएँ। But I wasn't always like this. म बच्चामा एकदमै इन्क्विजिटिभ, एकदम हुन्छ नि आइडियाजहरू च्यालेन्ज गर्ने खालको मान्छे थिएँ। तर बिचमा चेन्ज भएँ। अलिकति दोष मलाई पनि जान्छ, तर अलिकति दोष अलिक क्लिसे भए पनि मलाई अलिकति दोष चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई पनि दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टममा चाहिँ एज अ होल कस्तो खालको सिस्टम थियो, एटलिस्ट अहिले थाहा छैन, 20 वर्ष अगाडिको कुरा गर्दाखेरि कस्तो खालको सिस्टम थियो भन्दाखेरि टिचरहरूलाई क्वेसन सोध्यो भने चाहिँ नि यो किन यस्तो हो भनेर सोध्यो भने because I say so भन्ने खालको क्वेसनहरू आउँथ्यो कि है। एउटा एक्ज्याक्ट मलाई इन्सिडेन्टै याद छ, एकदम सानो हुँदाखेरिको म्याथ क्लासमा मेरो म्याथ मिसलाई हामीलाई क्लासमा भन्दा नि 2 1 जा 2, 2 2 जा 4 भन्न लगाउँथ्यो नि होइन, हो त्यसरी नै भन्न लगाइरहेको थिएँ। अनि त्यो भन्दाखेरि मैले मिसलाई सोधेँ कि यो 2 1 जा 2, 2 2 जा 4, 2मा 2 जा त 0 हुनु पऱ्यो होइन, कसरी 4 भयो कि होइन, 2मा 2 त जा हो नि त होइन, 0 हुनुपर्ने हो नि होइन। मैले अब 4 कसरी भयो मिसलाई सोद्धाखेरि मिसले के भन्नुहुन्छ भन्दाखेरि खुरुक्कन पढ न तिमीलाई किन चाहियो भनेर। Basically the answer was because I said so. So that is what I learn from हाम्रो एजुकेसन सिस्टम कि मैले जे भने त्यो ठिक हुने रहेछ भने मैले सिकेँ। सो that I त्यो चाहिँ मेरो क्यारी अन भयो कि I carried it on to my life. अनि जब म 9 10मा पढ्ने थिएँ, 10 11तिर भनौँ न, त्यो बेला यस्तो सिचुएसन आइसकेको थियो कि म स्टबर्न हुन्छ नि, मैले आफ्नो पोइन्ट मात्रै सुन्ने, अर्को अरू मान्छेको पोइन्टै नसुन्ने कि। यस्तो पोइन्ट आइसकेको थियो कि साथीहरूले मसँग डिबेट गर्न खोज्यो भने ए योसँग कुरा नगर, यसले सुनिँदै होइन कुरा, योसँग किन कुरा गर्नु भन्ने जस्तो सिचुएसन आइसकेको थियो। अनि म त्यसमै खुसी हुने, वाह म जस्तो डिबेटर त छँदै छैन, मलाई कसैले हराउनै सक्दैन भनेर है। अहिले पो बुझिरहेको छु म कति मूर्ख थिएँ भनेर। अहिले चाहिँ मैले त्यो 10-12 वर्ष अगाडिको राष्ट्र भेटेँ नि ज्याम ज्याम मान्छेलाई दुई तिनवटा चाहिँ ठिक पार्नको लागि है। अब 12 क्लास यो सिद्धिहालेँ, स्टप बन्द भइहालेँ म। 12 क्लासको कुरा आयो। म रातो बङ्गला पढेको थिएँ। अनि रातो बङ्गलाको धेरै जस्तो स्टुडेन्टहरू बाहिर जान खोज्ने, सबैले एसएटिज दिइसकेको छ, आइएल्स दिइसकेको छ, म यो बन्छु त्यो बन्छु, ठुल्ठुलो कुरा गरिसकेको छ, आफूलाई थाहा छैन के भन्ने है। म्याथमा नि राम्रो छु, साइन्समा नि राम्रो छु, यो कम्प्युटरमा नि एकदम राम्रो। म 12 क्लासमा वेबसाइट बनाएर बेच्न थालिसकेको थिएँ, त्यसैले कम्प्युटरमा पनि म राम्रो थिएँ। अनि म अहिले लयर हो, लमा पनि अलिअलि इन्ट्रेस्ट थियो, तर लमा त्यस्तो मैले फोकस गरिरहेको थिइनँ त्यो बेला। आफूलाई के गर्ने थाहा छैन, साथीहरूलाई सबैलाई थाहा छ, तर मलाई के लाग्थ्यो भन्दाखेरि म कम्प्युटरमा राम्रो भएको कारणले गर्दाखेरि म सायद अब I think I study आइटीतिरै लाग्छु होला भनेर सोचेको थिएँ। अब त्यो बेला एउटा इन्सिडेन्ट भयो कि म मेरो स्कुलमा एउटा सामान, सानो इन्सिडेन्ट, ठुलो होइन, एकदम मिनी सानो इन्सिडेन्ट हो। त्यहाँ चाहिँ कलेजको एक दुईवटा सामान फुट्यो है। कसम भने मैले फुटाएको होइन, कसम मैले अहिले नै भन्छु मैले फुटाएको होइन, तर मलाई कसले फुटाएको थाहा छ। तर दोष कसलाई लगाइयो, मलाई लगाइयो, किनभने त्यहाँ वरिपरि म थिएँ कि, त्यो फुट्याएको वरिपरि म थिएँ। अब साथीको नाम भन्ने कुरा नि आएन, त्यस्तो पनि छैन, म पछाडिबाट ब्याकस्ट्याब गर्ने कटप्पा होइन, त्यस्तो पनि छैन म। त्यो कारणले गर्दाखेरि मैले भनिनँ, अनि मलाई दोष लगाइयो कि। अनि कोअर्डिनेटरले बोलाएर मलाई मार थर्कायो, ए यताउता के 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 तँलाई सस्पेन्ड गरिदिन्छु यताउता भन्नु। मैले एक्सप्लेन गर्न खोजिरहेको थिएँ, मिस मैले गरेको होइन, मेरो पनि पोइन्ट अफ भ्यू सुनिदिनुहोस्, मैले गरेकै होइन, यो मलाई किन यस्तो गर्न खोजिराख्नु भएको छ भनेर। मलाई कहिले पनि सस्पेन्ड भन्ने कुरा कहिले पनि भएको थिएन कि। सो म एकदम आत्तिरहेको थिएँ, अनि मेरो पनि कुरा सुनिदिनुहोस् न भनेको थिएँ, तर सुनिएन, मलाई पनिसमेन्ट दिने कन्फर्म भयो। अनि त्यो बेला चाहिँ के भयो भने अब 16-17 वर्षको मान्छे त हो नि, ए मेरो जस्टिस खै, जस्टिस, I need justice भनेर हिँडिरहेको थिएँ कि होइन। अब त्यो जस्टिस सस्टिसको कुरा त भइहाल्यो, तर त्यो दिन चाहिँ मलाई पनिसमेन्ट एक्ज्याक्टली दिइएको थिएन। अनि म घर गएँ, मेरो दादालाई मैले कहानी सुनाएँ, यस्तो भयो मलाई कलेजमा यस्तो यस्तो भनेको छ, के गर्ने भनेर। ठिकै पऱ्यो भन्छ दादाले के मलाई, ठिक्क छ तँलाई, किन भन्दाखेरि त पनि यस्तै त होस् नि, अर्काको कुरा सुन्दैनस्, तँलाई परेको ठिकै हो, what is the राम्रै भयो तेरो लागि, यो राम्रो लेसन सिकिस् तैँले भनेर भन्छ कि। अनि त्यो बेला एज युजल म भन्थेँ, रिसाएको थिएँ कि एकदमै, भने नि एडोल्सेन्स हो कि के हो थाहा छैन, एकदम हुन्छ नि जोस हुन्छ नि त्यो बेला त। अनि त्यो कारणले गर्दाखेरि म रिसाएँ दादासँग। तर म जब त्यो रुममा गएँ नि, रुममा गएर अलिकति कुल डाउन भएपछि सोचेँ कि दादाले भन्छ यो कुरा जुन डाइलग छ नि, तँलाई नि यस्तो भयो, तैँले अर्काको कुरा कहाँ सुन्छस् र भनेर जुन डाइलग भन्छ नि, त्यसले मलाई के भयो भन्दाखेरि एक्चुली it hit me मनमा के। अनि मैले के रियलाइज गरेँ भने हो यार, म पनि त त्यस्तै, मिसले अहिले आज मलाई जे गर्यो त्यो मैले पनि त गर्छु नि, होइन, म्यामले मेरो नसुनेर मलाई जस्टिस पाइनँ, जस्टिस पाइनँ भन्छु, मलाई रिस उठ्यो नि जुन कुरा, मैले साथीहरूको कुरा नसुनेर, उनीहरूको पर्सपेक्टिभ नसुनेर मैले उनीहरूलाई पनि त रिस उठाइरहेको छु होला नि त सायद, होइन र भनेर सोचेँ कि that is the day I realize कि हरेक स्टोरीको दुईवटा साइड हुन्छ, एउटै साइड मात्रै सुनेर आफ्नो साइड मात्रै अगाडि राखेर कहिले पनि कुनै कुरा सिक्नेवाला छैन। हरेक मान्छेको हरेक कुरा, हरेक टपिक, हरेक ओपिनियनको मल्टिपल पर्सपेक्टिभ हुन्छ, हरेक पर्सपेक्टिभ बुझ्नुपर्छ भनेर मैले त्यो दिन चाहिँ रियलाइज गरेँ। अभियसली त्यो चेन्ज चाहिँ आजको भोलि आएन, आज चाहिँ म रिसा भोलिपल्ट सन्त भएर ओम नमः शिवाय भन्न थालेको छैन मैले, होइन। अझै पनि कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ आफ्नो पर्सपेक्टिभ बियोन्ड जाँदाखेरि। तर त्यो दिन चाहिँ मैले के डिसाइड गरेँ is consciously आफैले के डिसाइड गरेँ भन्दाखेरि म अबदेखि कसैले केही कुरा गरेको छ भने मेरो कुरा, मैले राखेको ओपिनियन विरुद्ध कुरा गरेको छ भने म सुन्छु भनेर आफूले एउटा कन्सियस डिसिजन लिएँ। अनि यही इन्सिडेन्टले पनि मलाई के गर्यो भन्दाखेरि, since I was talking about justice भनेको थिएँ होइन, त्यो कारणले गर्दाखेरि मलाई ल पढ्नतर्फ अलिकति धकेल्यो कि म ल पढौँ कि जस्तो लाग्यो। किन भन्दाखेरि law was the subject which talked about people have different opinions, you have to have open mind, open mind हुनुपर्छ होइन, ओपिनियन्सहरू हुन्छ, पर्सपेक्टिभ हुन्छ भन्ने कुरा लले सिकाउँथ्यो। त्यसैले मैले IT नपढिकन म लको बाटो लगाएँ। अनि लमा पनि मेरो फर्स्ट इयर, आजभन्दा I think 10 वर्ष भयो, अब त 10-11 वर्ष अगाडिको कुरा हो। मेरो फर्स्ट इयरको टिचरले मलाई जुन चाहिँ मेरो यो अब फिलोसफी भनौँ न, that I need to listen to everyone, मान्छेले राखेको पर्सपेक्टिभ मैले सुन्नुपर्छ, मैले बुझ्नुपर्छ भन्ने जुन चाहिँ पर्सपेक्टिभ छ नि, त्यो कुरा चाहिँ मलाई मेरो प्रोफेसरले पनि के गर्नुभयो, अझै मलाई स्ट्रेन्थन गराइदिनु भयो कि मेरो त्यो फिलोसफी। मलाई त्यो एक्जाम्पल अझै पनि याद छ, तपाईँहरूलाई पनि म सेयर गर्न चाहन्छु त्यो एक्जाम्पल। सो मेरो टिचरले के भन्नुभयो, अभियसली इङ्ग्लिसमा भन्नुभएको थियो, म नेपालीमा भन्छु। हामीले यो ध्रुव सत्य भन्छौँ नि, ध्रुव सत्य के, the truth that can not be denied, sun rises from the east and sets in the west, होइन, त्यो पनि गलत हो भन्नुभयो कि मेरो सरले। कसरी भनेर सोधेँ मैले, कसरी भन्दाखेरि sun rises from the east and sets in the west त it's true in earth, भेनसमा गयो भने त sun rises from the west and sets in the east भन्नुभयो कि। अनि यस्तो रिसर्च गरेँ, हो रहेछ होइन। अनि that is when I realize, यार यो ध्रुव सत्य भन्ने कुरामा त पर्सपेक्टिभ हुँदो रहेछ, कहाँबाट हेऱ्यो त्यो अनुसार चाहिँ पर्सपेक्टिभ हुँदो रहेछ भने हामी मान्छे त ओपिनियन हाल्ने त हो नि, हामीले बुझेको कुरा सानो जन्तु त हो नि हामी, हामीले राखेको ओपिनियन त पर्सपेक्टिभ हुन्छ, त्यो त मैले बुझ्नुपर्छ नि भन्ने कुरा चाहिँ त्यो दिन रियलाइज गरेँ कि। अहिलेसम्म म के थिएँ, म एउटा एको चेम्बरमा थिएँ कि, एको चेम्बर। त्यो एको चेम्बर भनेको मैले केही कुरा भनेँ भने मेरो साथीले हो त्यो ठिक हो भन्यो भने ओहो मेरो जिगर यार आइज अँगालो मार, होइन, नत्र भने मैले भनेको कुरा त्यो होइन भन्यो भने के भन्छ, ए त मेरो दुश्मन जा भन्ने खालको लेभलमा थिएँ भने यो दिन जब यस्तो कुरा मैले थाहा पाएँ नि, त्यो दिन मैले रियलाइज गरेँ कि I need to get out of this echo chamber. अनि म जुन दिन यहाँ त्योबाट बाहिर निस्केँ नि, मैले के रियलाइज गरेँ भन्दाखेरि मैले संसार धेरै ओपनली, मेरो ओपन माइन्डले जब मैले संसारलाई अरू मान्छेको पर्सपेक्टिभ हेर्न थालेँ नि, त्यो दिन मैले धेरै नयाँ कुरा सिकेँ। मैले पुरानो टाइममा मैले जे कुरा this is the absolute truth भनेर, यही हो एब्सोल्युट ट्रुथ भनेर जुन कुरा सोचेको थिएँ त्यो कुरा होइन रहेछ भन्ने सिकेँ। कतिवटा नयाँ कुरा सिकेँ, कतिवटा नयाँ कुरा जुन मलाई सिक्ने चान्सै हुन्थेन होला सायद if I did not have an open mind, त्यो कुरा पनि म त्यो बेला सिक्न सफल भएँ। त्यसैले it made me grow, being open to everyone's opinion, being open to everyone's perspective. यसले के गर्यो, यसले मलाई मेरो horizon, it help me grow, मलाई ग्रो गर्न as a human being, as an individual मलाई ग्रो गर्न एकदम हेल्प गर्यो। अनि यही जुन फिलोसफी छ नि, यो फिलोसफी अहिले मैले मेरो युट्युब होस्, मेरो लयरिङ होस्, मेरो अर्को प्रोफेसन म टिचिङ पनि गर्छु, टिचिङ होस् वा मेरो पर्सनल लाइफ होस्, यो फिलोसफी मैले जहाँ पनि जुन पनि तरिकामा म प्रयोग गरिरहेकै छु। र म आजकल रिसर्च बिना कुनै पनि कुरा, हरेक मान्छेको कुरा, हरेक पोइन्ट अफ भ्यूबाट कुनै कुरा नबुझिकन म कसैलाई केही पनि भन्न चाहन्न। अझै पनि कहिलेकाहीँ त आउँछ त्यो रिस्कको कुरा, तर अझै पनि I make sure that म रिसर्च गर्छु। अनि यसलाई चाहिँ मैले अझै एक स्टेप बियोन्ड पनि लिएर गएको छु कि। एक स्टेप बियोन्ड कसरी लिएर गएको छु भन्दाखेरि, कसैको पर्सपेक्टिभ सुन्नु छ भनेपछि, सुन्नुपर्छ भनेपछि त उसले आफ्नो पर्सपेक्टिभ पनि त राख्न पाउनु पऱ्यो नि त। राख्नै पाएन भने त मैले पर्सपेक्टिभ पनि सुन्न पाइनँ नि त। त्यसैले यो मेरो यो इन्सिडेन्ट र यो लको एज अ होल स्टडीले मलाई के सिकायो भन्दा, right to freedom, freedom of speech, right भन्दा नि फ्रिडम अफ स्पिच र freedom to put forward your opinion, आफ्नो ओपिनियन, आफूलाई मनमा लागेको कुरा राख्न एकदमै one of the most important कुरा हो। हामीले त्यो जहिले नै प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा लाग्यो। त्यसैले नै मैले रिसेन्टली जब नेपालमा पब्जी ब्यान भयो नि, कतिजनाले खेल्नुहुन्छ होला यहाँ होइन, पब्जी ब्यान हुँदाखेरि I was so vocal about PUBG ban, किनभने that was restricting our freedom as a whole, and I was ready to go to the court as well for the ban. अनि यही ओपन पर्सपेक्टिभको कुराले मलाई it has brought फरवर्ड मलाई कहाँ लिएर आएको छ to my next big project which मैले अहिले रिसर्च गरिरहेको छु, that is legalization of medical marijuana in Nepal. किन वाइ भन्दाखेरि यो कानुन छ नि, जुन कानुन लेखियो, जुन चाहिँ ब्यान गरिएको छ, एटलिस्ट मेडिकल्ली पनि ब्यान गरिएको छ, त्यो कानुन जुन लेखियो त्यो that was 40 years ago before anyone had a research पर्सपेक्टिभै open नभएको बेलाको कानुनको अनुसार चाहिँ हामी अहिले चलिरहेको छौँ। अहिले त 40 वर्ष down the line we have come across so different, कति धेरै डिफ्रेन्ट पर्सपेक्टिभ आइसकेको छ, कतिवटा रिसर्च आइसकेको छ, यसको मेडिकल युजको बारेमा कुरा आइसकेको छ नि। So I want to show the government there is a different perspective to this thing that can be use medically and it should be medically available पनि गराउनु पर्छ भनेर चाहिँ मलाई एउटा डिफ्रेन्ट पर्सपेक्टिभ दिन खोजिरहेको छु। So that is my next project because I am open minded अहिले। अनि from this story as a whole के मैले चाहिँ आफैले के बुझेँ भन्दाखेरि a guy would have probably been in IT, type गरेर कोडिङ गरेर, nothing wrong with it obviously होइन, त्यही पनि कोडिङ गरेर बस्ने मान्छे हुन सक्थ्यो होला, तर यो इन्सिडेन्टले मलाई कहाँ चेन्ज गरायो to a person who is fighting for right to freedom and right to freedom of speech and individual अटोनोमीमा fight गर्ने मान्छे बनायो। र I think it's a dream that is worth waking up to every single day. Thank you.